आउनुस् आज थोरै भडास निकालौँ। दर्शकवृन्द नमस्कार। आज भएको नेपाल र हङकङ बीचको खेल हङकङले 4 विकेटले जित हासिल गरेको छ। यससँगै नेपाल एसिया कप र इमर्जिङ एसिया कप दुवैबाट पूर्ण रूपमा बाहिरिएको छ। आजको खेलमा नेपालले सुरुमा टस जितेर ब्याटिङ गरेको थियो र यससँगै नेपालले हङकङलाई 140 रनको टार्गेट पेश गरेको थियो। उक्त टार्गेट हङकङले 6 विकेट गुमाई 19.3 ओभरमा 4 विकेटले जित निकालेको हो। आजको खेलमा बलिङ राम्रो भएको थियो। आजको बलिङ लाइनमध्ये सोमपाल कामीले 4 ओभरमा 33 रन खर्ची 3 विकेट साथै एक महत्त्वपूर्ण र उत्कृष्ट रन आउट गरेका थिए भने टाइगर दिपेन्द्र सिंह ऐरीले 4 ओभर खेल्दै 27 रन खर्ची 2 विकेट लिए। करण केसीले एक मेडेन ओभर निकाल्दै 3.67 को इकोनोमीमा 3 ओभरमा 11 रन मात्र खर्चे। त्यस्तै ललित राजवंशीले 3.3 ओभर खेल्दै 6 को इकोनोमीमा 21 रन खर्चे। गुलसनले 2 ओभरमा 18 रन र अविनाश बोहराले 27 रन 3 ओभरमा खर्चे। समग्र बलिङ हेर्दा आज नेपाली बलरले आफ्नो 100% दिएको देख्न सकिन्छ, तर खेल जित्न एक पाटोले मात्र हुँदैन। यहाँ नेपालको ब्याटिङ यति खराब रह्यो कि कुनै शब्द नै छैन जुन त्यो ब्याटिङको लागि प्रयोग गर्न सकूँ। तर आजको ब्याटिङ लाइन पनि सिर्फ दिपेन्द्रकै भरमा रह्यो, जसकारण नेपाल 140 को टार्गेट पेश गर्न सफल रह्यो। आजको पुरा खेल दिपेन्द्रको वरपर रहेर मात्र अघि बढ्यो। ब्याटिङ र बलिङ दुवै आफूले सके जति दिए भने उता मामा एकेए कुशल भुर्तेल डकआउटको रेकर्ड बनाउँदै बसे। उनले रेकर्ड बनाउन सफल पनि भए। उनले ब्याक टु ब्याक डकआउट हुँदै डकआउटमा ह्याट्रिक गर्न भ्याए। जुन हिसाबले यिनको रफ्तार छ, यही हिसाबले ह्याट्रिक गर्दै गए भने यही साल मेट्रिक, ब्याचलर, मास्टर डिग्री सबै यही वर्ष गरेर भ्याउँछन् जस्तो छ डकआउटमा। त्यस्तै हाम्रा क्याप्टेन रोहित पौडेल ब्याटिङमा खासै चलिरहेका छैनन्। उनी केही खेल यता ब्याटिङ मात्र होइन, क्याप्टेन्सीमा पनि फलप भए जस्तो देखिन्छन्। यसो भन्दा कसैले भन्ला उनकै क्याप्टेन्सीमा विश्वकप, एसिया कप त खेलिसक्यो त, तर पहिल्यै भन्दा किन कमजोर भने पक्कै भएको देखिन्छ। हरेक देशको हरेक टिममा तेस्रो नम्बरमा आउने ब्याटर एक महत्त्वपूर्ण रोल निभाउने खालको हुन्छ। जस्तै पाकिस्तानमा बाबर आजम, इन्डियन टिममा विराट कोहली, तर हाम्रो टिममा कहिले कसलाई त कहिले कसलाई। हिजोसम्म 8औं नम्बरमा ब्याटिङ गर्न आउने सोमपाल आज तेस्रो नम्बरमा ब्याटिङ गर्दैछन्। अब अघिल्लो खेलमा अविनाश बोहराले पालो तेस्रो नम्बरमा नआउला भन्न सकिन्न। त्यस्तै हाम्रा अन्य प्लेयरको नि खासै ब्याटिङ देखिएन, तर सन्दीप जोराले भने आफूले सकेको जति एफोर्ट लगाएकै हुन्। खैर, गेमको भडास यस भिडियोमा धेरै नपोखौँ। इमर्जिङ एसिया कपको लागि हङकङ चाइनालाई बधाई साथै अग्रिम शुभकामना। र हाम्रा खेलाडीले पक्कै पनि केही सिके होलान् र आउँदै गरेको विश्वकपमा सिकेको कुरा लागू गर्ने छन् भन्ने र विश्वास व्यक्त गर्छु। साथै यी सबै खेलकुद हुन्, सधैँ जितिन्छ भन्ने पनि छैन। त्यसैले खेलाडीलाई गाली गलौज तथा अपशब्द प्रयोग नगर्नु हुन अनुरोध गर्दै भिडियो समाप्त गर्छु। कोही नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिन नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।